भ्लादिमिर पुटिनको जन्म सन् 1952 अक्टोबर 7 तारिकमा लेनिनग्राडमा भएको हो। हाल सेन्ट पिटर्सबर्गका नामले चर्चित यो सहर सोभियत सङ्घको समयमा लेनिनग्राड भनेर चिनिन्थ्यो। पुटिन 24 वर्षदेखि रसियाको प्रधानमन्त्री वा राष्ट्रपति जस्तो उच्च पदमा रहँदै आउनु भएको छ। सन् 1999 देखि हाल 2023 सम्म पुटिन रसियाको प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा काम गर्दै आउनु भएको छ। तर पुटिनको सुरुवात भने फरक थियो। पुटिनको सुरुवात सोभियत सङ्घको गुप्तचर संस्था केजीबीबाट भएको हो, जसले विदेश र स्वदेशमा काम गर्दथ्यो। सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको फिल्म र कहानीबाट प्रभावित हुनुभएका पुटिन स्कुले जीवनदेखि नै जासुस बन्न चाहनुहुन्थ्यो र 16 वर्षको कलिमो उमेरमा नै पुटिन केजीबीमा सामेल हुनुभयो। लेनिनग्राड स्टेट युनिभर्सिटीबाट कानुनको अध्यापन गर्नुभएका पुटिनले सन् 1975मा आफ्नो शिक्षा पुरा गर्नुभयो र केजीबीमा 16 वर्षको उमेरमा भर्ती हुनुभयो। यहाँ उहाँले सन् 1991 फेब्रुअरीमा सोभियत सङ्घको विघटन हुनुपूर्वसम्म काम गर्नुभयो। त्यसपश्चात त्यहाँबाट राजीनामा दिए पश्चात पुटिनको उदयको सुरुवात भयो। सोभियत सङ्घ अपदस्थ भएपछि राजनीतिमा लाग्नुभएका पुटिनले सन् 1991 जुन 28मा सेन्ट पिटर्सबर्गको मेयरको कार्यालयको बाह्य सम्बन्ध समितिको प्रमुखको रूपमा काम गर्नुभयो। यो समयमा उहाँले कुनै पनि काम फत्ते गर्न सक्ने व्यक्तिको छवि पनि बनाउनु भयो। करिब एक वर्ष सो पदमा रहेर काम गर्नुभएका पुटिनमाथि कम मूल्य देखाएर वैदेशिक खाद्य सहायतासँग 93 मिलियन डलरको फलाम निर्यातको अनुमति दिएको भन्दै अनुसन्धान भयो। दोषी करार गर्दै उहाँलाई अनुसन्धानकर्ताहरूले बर्खास्त गर्ने सुझाव दिए, तर पनि उहाँले सन् 1996सम्म सो पदमा रही काम गर्नुभयो। सन् 1994देखि 96सम्म पुटिनले विभिन्न राजनैतिक र सरकारी पदहरूको धारणा गर्नुभएको छ। सन् 1994 मार्चमा पुटिन सेन्ट पिटर्सबर्गको सरकारको उपाध्यक्षको रूपमा नियुक्त हुनुभयो। सन् 1996मा मस्को स्थानान्तरण हुनुभएका पुटिनले सोही वर्ष सो समयका राष्ट्रपति बोरिस येल्त्सिनको प्रशासनमा सहभागी हुनुभयो। उहाँ यसबेला सङ्घीय सुरक्षा निकायको निर्देशक र रसियाको सुरक्षा परिषदको सचिवको रूपमा काम गर्नुभएको थियो। सोही समयमा उहाँलाई सन् 1999 अगस्त 9मा राष्ट्रपति येल्त्सिनले सो बेलाका प्रधानमन्त्री सेर्जी स्टेपासिनलाई हटाउँदै पहिलो पटक रसियाको प्रधानमन्त्री बनाउनुभयो। सो समयमा विद्रोही चेचेनले 300 जना मारिने गरी श्रृङ्खलाबद्ध रूपमा अपार्टमेन्टमा बम विस्फोट गरेको खबरहरू बाहिर आए। यसमा पुटिन निर्देशक रहनुभएको सङ्घीय सुरक्षा निकायको संलग्नता रहेको भनेर भनियो, तर पनि यिनमाथि रसिया सरकारले चिन्चियामा आक्रमण गर्यो, जसको नेतृत्व पुटिनले गर्नुभयो। यसपछि उहाँको चर्चा बिस्तारै बढ्दै गयो। सन् 1999 डिसेम्बर 31 तारिकका दिन राष्ट्रपति एल्सिनले राजीनामा दिएपछि पुटिन कार्यवाहक राष्ट्रपति बन्नुभयो। सन् 2000 जुनमा हुनुपर्ने राष्ट्रपतिको निर्वाचन पूर्व राष्ट्रपति येल्त्सिनको राजीनामाका कारण सन् 2000 मार्चमा नै भयो, जसमा पुटिनले पहिलो चरणमा 53% भोट पाई जित हासिल गर्नुभयो। पूर्व राष्ट्रपति येल्त्सिनसँगको साँठगाँठ रहेको मानिएको कुलीन वर्गहरूलाई पुटिनले कलछरीको मुद्दा लगाउनु भयो। यही क्रममा रसियाले तेल र अन्य कुराहरूको निर्यातमा वृद्धि गर्यो। धराशायी बनेको रसियाको अर्थतन्त्रमा बिस्तारै सुधार भयो। सन् 2004सम्म रसियाको राष्ट्रपतिको रूपमा काम गर्नुभएका पुटिनले सन् 2004मा भएको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा 71.9% मत ल्याई ठूलो जित हासिल गर्नुभयो। दोस्रो राष्ट्रपति कार्यकालका लागि निर्वाचित हुनुभयो। सो समयमा रसियाका कुलीन वर्गले सोभियत सङ्घको कब्जामा रहेको सम्पत्तिमा आधिपत्य जमाए र झन धनी बन्दै गए। यता सामान्य रसियन नागरिकहरू भने झन्झन गरिबीको दलदलमा फस्दै गएको भनी पुटिनको विरोध पनि भयो। तर सन् 2000 देखि 2008सम्म रसियाको अर्थतन्त्रमा औसत 7% को वृद्धि भएको मानिन्छ। गरिबीको रेखामुनि रहेको आधा जनताको जीवनस्तरमा सुधार आयो। रसियामा मात्रै दुई पटक राष्ट्रपति हुने प्रावधान रहेका कारण सन् 2008मा आफ्नो दोस्रो कार्यकाल सक्नुभएका पुटिन सन् 2008देखि 2012सम्म राष्ट्रपति दमित्री मेदभेदको सरकारमा रसियाको प्रधानमन्त्रीको रूपमा रहनुभयो। तर सन् 2012मा फेरि उहाँ राष्ट्रपतिको रूपमा उम्मेद्वार बन्नुभयो। सो समयका राष्ट्रपति दमित्री मेदभेदले पुटिनलाई सन् 2012मा राष्ट्रपतिको चुनावमा आफ्नो ठाउँमा लड्न दिने भनी सम्झौता गरेको खुलासा गर्नुभयो। यसलाई चेसको कास्टलिङ मुभ्स भएको भनेर पनि सञ्चार माध्यमहरूले नाम दिएका थिए। पुटिन सन् 2012 मार्च 4मा भएको चुनावमा पहिलो चरणमा 63.3 मत पाएर निर्वाचित हुँदा विपक्षीले चुनावमा भोट गडबडी भएको भनी पुटिन र उहाँले चुनाव लड्न प्रयोग गर्नुभएको पार्टी युनाइटेड रसिया विरुद्ध आवाज उठाएका थिए। तर पनि पुटिन राष्ट्रपति बन्नुभयो। सो समयमा राष्ट्रपति बन्नुभएका पुटिनले गर्नुभएको सबैभन्दा ठुलो कामको रूपमा युक्रेनी भूमि क्रिमियाको कब्जालाई सबैले लिने गरेका छन्। पुटिन पुनः सन् 2018मा राष्ट्रपतीय निर्वाचनमा उम्मेद्वार बनी 76% मत पाई विजय हासिल गर्नुभयो। सन् 2018 मे 17 तारिकबाट सुरु भएको उहाँको चौथो राष्ट्रपतीय कार्यकाल सन् 2024मा सकिँदैछ। तर सन् 2021मा रसियामा एउटा जनमत सङ्ग्रह भयो, जसका कारण पुटिनले अर्को दुई पटक राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्न सक्ने प्रावधान आयो। यसको मतलब अब पुटिन सन् 2036सम्म राष्ट्रपति बन्न सक्नुहुन्छ र यसको बाटो खुलेको छ। चौथो कार्यकालको सुरुवातमै उहाँको नेतृत्वले सन् 2018को विश्वकपको सुखद सञ्चालन गर्यो र समापन पनि गर्यो। यस्तै यो कार्यकालमा भएको संसारको ध्यान तान्ने अर्को एउटा काम भनेको रसियन प्रशासनले गरेको युक्रेनमाथिको हमला पनि हो। नाटोमा सहभागी हुन इच्छुक युक्रेनलाई रसियाले यसका लागि बारम्बार रोके पनि उसको असहमति जारी रहेपछि सन् 2022 फेब्रुअरी 24 देखि हालसम्म पनि रसियाले युक्रेनमाथि आक्रमण गरिरहेको छ। यो हमलाका कारण रसियाले युरोपका धेरै देशहरूबाट प्रतिबन्ध खेपिरहेको छ र यसको अन्तर्राष्ट्रिय रूपमा आलोचना पनि भइरहेको छ। पुटिन विरुद्ध सन् 2023 मार्चमा इन्टरनेसनल क्रिमिनल कोर्टले युद्ध हिंसा अन्तर्गत अवैध बालबालिका अपहरणमा दोषी ठहर गरी पक्राउ पुर्जी पनि जारी गरेको थियो। थुप्रै राजनैतिक घटनाहरू, भ्रष्टाचार, युद्ध, हिंसा लगायतका धेरै विषयमा विवादित मानिएका पुटिन रसियन नागरिकका नजरमा भने निकै लोकप्रिय रहेको विभिन्न सर्वेक्षणहरूले देखाउने गरेका छन्।